अबको केही दिनपछि फागुन महिना सुरु हुँदैछ। यो फागुन महिना किसानहरूको निम्ति यस्तो प्रकारको एउटा महिना हो जुन महिना न त धेरै सर्दी हुन्छ न धेरै गर्मी हुन्छ। अनि यो मौसममा जुन गरिनु पर्ने तरकारी खेतीहरू अथवा भनौँ बेमौसमी तरकारी खेतीहरू, जुन खेतीहरू गरेर किसानले एकदमै राम्रो आम्दानी लिन सक्ने तरकारी खेतीहरू छन्, ती तरकारी खेतीहरूको विषयमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। नमस्कार, म प्रेम नेपाली तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल कृषि जानकारीमा। र तपाईहरुलाई म अनुरोध गर्दछु कि मेरो यस भिडियोलाई तपाईले अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोस्, किनभने म आज जुन जानकारीहरू दिन गइराखेको छु जुन किसान मित्रहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै महत्त्वपूर्ण कुराहरूको जानकारी म दिन गइराखेको छु। कृपया मेरो यस च्यानललाई तपाईले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अरू किसानहरूमाझ पुर्याउनको निम्ति तपाईले सेयर पनि गरिदिनुहोस्, किनभने म यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर तपाई सम्मुख आइ नै रहन्छु। म ढिलो नगरी म ती तरकारीहरूको विषयमा कुरा गर्नेछु। म आज 6वटा तरकारीहरूको विषयमा म तपाईसित कुरा गर्दैछु। ती 6वटै तरकारीहरू आजको यस समूहमा लहरे तरकारीहरू रहेका छन्, जसमध्ये म सबैभन्दा पहिला चाहिँ म काँक्रोलाई लिँदैछु। काँक्रो नेपालको लगभग लगभग सबै भूभागमा यो काँक्रोको खेती गर्न सकिन्छ, जसमा पहाडी भूभागमा बस्ने किसान हुनुहुन्छ भने तपाईले भक्तपुरी लोकल काँक्रोको जातलाई तपाईले छनौट गर्न सक्नुहुन्छ। भक्तपुरी लोकल काँक्रोमा विभिन्न किसिमका कम्पनीहरूले बिउहरू प्याक गर्नुभएको छ, बिउहरू बनाउनु भएको छ। तिनमा बुढाथोकी सिडलाई तपाईले लिन सक्नुहुन्छ, न्यू ग्रेसको सिडलाई तपाईले लिन सक्नुहुन्छ, हैन। यी भक्तपुरी लोकल काँक्रोहरू एकदमै लोकल टचको, एकदमै लोकल भेराइटी, सबैले मन पराउने, हिमाल पहाड तराईका सबै मान्छेहरूको जिब्रोमा एकदमै स्वादिष्ट स्वाद दिन सक्ने किसिमको काँक्रो। एकदमै अब यो फागुनमा लगाएको काँक्रो जो आउँदो दिनमा जब गर्मीको सुरुवात हुन्छ त्यस समयमा एकदमै उच्च रेट, उच्च मूल्यसहितको रेट लाई पाउन सक्ने किसिमको यो काँक्रोको खेती गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन्छु। र तपाईँले त्यसरी नै यो नामधारीको यो खिरा जातको काँक्रो, हरियो काँक्रोलाई पनि तपाईँले खेती गर्न सक्नुहुन्छ। नामधारीको NS 404 जातको काँक्रोलाई तपाईँले खेती गर्न सक्नुहुन्छ। यसरी नै तपाईँको ठाउँमा, तपाईँको एग्रोभेटहरूमा, तपाईँको जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यो ठाउँमा जुन किसिमको माग काँक्रोको छ त्यो काँक्रोलाई सही प्रकारले जुन बिउ तपाईँलाई सही लाग्छ त्यो बिउलाई छनौट गरेर तपाईँले काँक्राको खेती गर्न सक्नुहुन्छ। अनि काँक्राको खेती गर्नुभयो भने तपाईँलाई आउँदो दिनमा यसले एकदमै तपाईँलाई राम्रो मूल्य दिनेछ। यो भन्छु, काँक्रोले तपाईँलाई लखपति पनि बनाउन सक्नेछ। र यसरी नै म दोस्रो नम्बरको तरकारी खेतीको कुरा गर्दैछु। त्यो चाहिँ तरकारी खेतीको नाम चाहिँ हो करेला। करेला अहिले खेती गरेर, अहिले जब तपाईँले फागुन महिनामा यसको बिउ राखेर यसलाई खेती गर्नुहुन्छ र यो फागुनबाट तपाईँले यसलाई खेती गर्न सुरु गर्नुभयो भने यसले तपाईँलाई वैशाख जेठदेखि त्यसले हार्भेस्टिङ दिन सुरु गर्छ र वैशाख जेठदेखि यसको हार्भेस्टिङ सुरु भयो भने लगातार तपाईँले असोज कार्तिकसम्म यसको निरन्तर निरन्तर हार्भेस्टिङ लिन सक्नुहुन्छ। एकदमै लामो समयसम्म उत्पादन दिने जात भनेको करेला खेती हो। र यो करेला खेतीलाई यो असोज महिनामा तपाईँले खेती गर्नुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। बिउको छनौट गर्दा पाली F1 hybrid जातको बिउ जो मैले गरिराखेको छु, प्र्याक्टिकली रूपले म 9 वर्षदेखि निरन्तर यस कृषि पेसामा छु र 9 वर्षदेखि मैले निरन्तर यो करेला खेतीलाई गर्दै आइरहेको छु र मैले एकदमै राम्रो आम्दानी अहिलेसम्म यस करेला खेतीबाट लिइराखेको छु। र तपाईँको बजारमा, तपाईँको वरिपरि जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यहाँ तपाईँको करेलाको मागहरू, अरू जातका करेलाहरूको मागहरू पनि हुनसक्छ, जसमा सेतो रङको करेलाहरू पनि हुन्छन्, अनि ठुलो फल्ने करेला पनि हुन्छ, लामो फल्ने ठुलो फल्ने करेला पनि हुन्छ, सानो फल्ने करेला पनि हुन्छ। त्यहाँ उपयुक्त जातहरू छनौट गरेर फागुन महिनामा तपाईँले करेलाको खेती गर्नुहोस् भनेर म सल्लाह सुझाव दिन्छु। यो करेलाको खेती गर्दा अब फागुन महिनामा कुनै पनि किसिमको लो टनल, कुनै पनि किसिमका गुम्बजहरूको आवश्यकता पर्दैन। तपाईँले खुल्ला ठाउँमा तपाईँले करेलाको खेती गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि तराईको किसान हुनुहुन्छ भने तराईमा तपाईँले यसलाई झिक्रामा नचढाइकन, थाक्रामा नचढाइकन खुल्ला रूपले पनि तपाईँले खेती गर्न सक्नुहुन्छ। र यो खेती गर्दा तपाईँलाई म विशेष के अनुरोध गर्छु भने तपाईँले मल्चिङ प्रविधिको प्रयोग गरेर खेती गर्नुहोस्। यसबाट तपाईँलाई माटोमा नमी रहने, माटोको मलहरू, माटोमा जति पनि खाद्य तत्त्वहरू उडेर नोक्सान हुने खतरादेखि यसले बचाउँछ र तपाईँलाई अनावश्यक झारपातहरूलाई गोडमेल गर्नदेखि पनि तपाईँको कस्ट कम आउँछ। यसकारण तपाईँले मल्चिङ प्रविधिको प्रयोग गर्नुहोस्। जति पनि म यो खेतीको कुराहरू गरिराखेको छु लहरे तरकारीहरूको विषयमा, यी सबै सम्पूर्ण खेतीहरूमा तपाईँले मल्चिङ प्रविधिको प्रयोग गरेर खेती गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो उत्पादन लिनको निम्ति सहयोग पुग्नेछ र तपाईँको लेबर कस्टमा पनि तपाईँले कमी पाउनुहुनेछ। यो भयो करेलाको खेती। यसरी नै तेस्रो म तरकारी खेतीको कुरा गर्दैछु। त्यो खेतीको नाम चाहिँ हो घिरौला खेती। तपाईँले घिरौला खेती पनि यो समयमा गर्न सक्नुहुन्छ। घिरौला पनि त्यही क्याटेगोरीभित्रमा पर्छ। अनि यो घिरौला खेतीलाई यो फागुन महिनामा तपाईँले रोपेर यसलाई सुरु गर्नुभयो भने तपाईँले यसलाई पनि आउँदो दिनमा वैशाख जेठमा नै तपाईँले यसको हार्भेस्टिङ पहिलो हार्भेस्टिङ सुरु हुन सक्नेछ। अनि यसले पनि करेलाले जस्तै नै लामो समयसम्म तपाईँलाई उत्पादन दिने जात भनेको घिरौला खेती पनि हो। अनि यसमा पनि यो मूल्य तपाईँले यदि कम पाउनुभयो भने पनि तपाईँको 2 या 3वटा घिरौला राख्दाखेरि 1 किलो पुग्छ र यो घिरौला जब फल्न सुरु हुन्छ एकदमै मनग्गे तरिकाले यो फल्न सुरु गर्छ। र यी लहरे तरकारीहरूको विषयमा भन्दै गर्दा म तपाईँलाई यी लहरे तरकारीहरूमा 3G कटिङको प्रविधिहरू पनि अपनाउनुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन्छु। 3G प्रविधि के हो भन्ने कुराको लागि म यसभन्दा आउँदो दिनमा यसको छुट्टै भिडियो बनाएर तपाईँलाई यस सम्बन्धी 3G सम्बन्धी विशेष जानकारी दिने म तपाईँलाई बाचा गर्छु। र यति भन्दा भन्दै तपाईँले यो घिरौलाको खेतीलाई पनि फागुन महिनामा नै तपाईँले गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह सुझाव दिन्छु। घिरौलाको खेती गर्दा न्यू नारायणी जातको घिरौलालाई तपाईँले छनौट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले नामदारी सिडको तपाईँले NS 445 जातको घिरौलालाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। यसरी नै यो इन्डियन जातहरूमा गायत्री नाम गरेको जातहरू छन्, यसलाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। यसरी नै घिरौलामा नै एउटा तोरे घिरौला, तपाईँको भाषामा तपाईँको ठाउँमा यसलाई के भनेर चिन्नुहुन्छ, हामी यसलाई तोराए भन्छौँ यहाँ। अनि यो तोरे घिरौला यो पनि मान्छेहरूले मतलब उपभोक्ताहरूले एकदमै रुचाएको जातमध्येको जातमा पर्छ घिरौला खेतीमा। र यो तोरे घिरौलाको खेती पनि तपाईँले घिरौला खेतीमा यो फागुन महिनामा गर्न सक्नुहुन्छ। अर्को एउटा लहरे तरकारीको विषयमा म कुरा गर्दैछु। त्यो तरकारी खेती चाहिँ हो लौका खेती। यो लौका खेतीलाई पनि तपाईँले यो फागुनको महिनामा खेती गर्न सक्नुहुन्छ। यो लौकाको पनि एकदमै बजारमा उच्च माग छ। हामी देख्छौँ तरकारीहरूको निकै अभाव भएको हामी बजारमा देख्छौँ। त्यो समयमा यो लौकाको हार्भेस्टिङ यो समयमा गर्ने किसानहरूले यसको हार्भेस्टिङ वैशाख जेठमा तपाईँले लिन सक्नुहुन्छ। यस समयमा तपाईँ यो लौकाको मूल्य पनि एकदमै उच्च रहेको हुन्छ। तपाईँले यो समयमा तपाईँले यो खेती गर्नुहोस् भनेर म सल्लाह दिन्छु। लौकाको खेती गर्दा तपाईँले जात छनौट गर्दा तपाईँले कावेरी जातको लौकालाई छनौट गर्न सक्नुहुन्छ। यसरी नै F1 हाइब्रिडमा जुली 008 जातको लौकालाई पनि तपाईँले छनौट गर्न सक्नुहुन्छ। यसरी अरू तपाईँको एग्रोभेटरमा तपाईँको स्थानीय स्तरमा पाइने लौकाहरूलाई पनि तपाईँले लगाउन सक्नुहुन्छ। अर्को तरकारी खेतीको कुरा गर्दा त्यो तरकारी खेती, त्यसलाई तरकारी खेती नभनौँ, तर त्यो अब आउने दिनमा यो गर्मीको दिन सिजनमा सबैभन्दा बढी मागिने, सबैभन्दा बढी खोजिने, खाइने तरकारी हो, त्यो चाहिँ हो खरबुजा खेती। तरबुजको बजार चाहिँ अहिले सबैभन्दा धेरै भारतीय बजारमा निर्भर छ। भारतबाट आयातित तरबुजहरू हाम्रो मार्केटमा, हाम्रो वरिपरि हाम्रो उपभोक्ताहरूले खाइराखेको हामीले देखेका छौँ। नेपालमा यसको उत्पादन एकदमै थोरै किसानले गर्नुहुन्छ। अनि तरबुजको खेती त्यो ठाउँमा सजिलै गर्न सकिन्छ जहाँ फर्सीको खेती हुन्छ, किनभने तरबुज पनि फर्सी समूहभित्रकै पर्छ। तर अलिकति यसलाई ध्यान पुर्याउने कुरा चाहिँ के हो भने यसलाई अलिकति फर्सीलाई जस्तै चिम्टाइलो माटोमा पनि यो अलि हुन सक्दैन, तर यसलाई बलौटे माटो अनि दोमट बलौटे माटो भएको माटोलाई छनौट गरेर पानीको सिँचाइको प्रशस्त सुविधा भएको ठाउँलाई छनौट गरेर यसको खेती गर्नुभयो भने या त जुन किसान साथीहरू जो खोज बेसीमा बगर एरियामा खेती गरिराख्नु भएको छ त्यस्ता किसानहरूलाई यो एकदमै वरदान साबित गर्ने यो खेती हो तरबुजको खेती। यो खेतीलाई पनि तपाईँले यो फागुन महिनामा गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। र आजको अन्तिम तरकारी खेतीको विषयमा म कुरा गर्न गइराखेको छु। त्यो तरकारी खेती चाहिँ हो जुकिनी फर्सी। यो जुकिनी फर्सीलाई तपाईँले यसलाई स्क्वास फार्मिङ भनेर पनि भनिन्छ। यो जुकिनी खेतीलाई पनि यो फागुन महिनामा गर्नुभयो भने यसले तपाईँलाई अरू जति पनि मैले अगाडि लहरे तरकारीको कुरा गरेँ, ती लहरे तरकारीभन्दा अझै छिटो यसले तपाईँलाई प्रतिफल दिनेछ, हार्भेस्टिङ दिनेछ। किनभने यो लगभग 40-45 दिन पछि यसको फ्रुट आउन सुरु हुन्छ र तपाईँले करिब करिब 50-60 दिनमा तपाईँले यसको उत्पादन पहिलो हार्भेस्टिङलाई लिइसक्नु हुनेछ। र यो समयमा तपाईँले फागुनको महिनाभित्रमा तपाईँले यसलाई यो बिउलाई राखेर तपाईँले फागुनमा नै यसलाई जमिनमा ट्रान्सप्लान्ट गरेर यसको खेती गर्नुभयो भने आउँदो समयमा यो स्क्वास फार्मिङ, यो जुकिनी फर्सी खेतीबाट पनि तपाईँलाई राम्रो मुनाफा मिल्ने सम्भावना छ। हस्त किसान साथीहरू, आजलाई यी तरकारी खेतीहरू सम्बन्धी जानकारीलाई म आज यति नै राख्दछु र यस्तै किसिमका जानकारीहरू जो फागुन महिनामा अझै के के तरकारी खेतीहरू गर्न सकिन्छ भन्ने कुराको जानकारी म छिट्टै नै तपाईँलाई आउँदो भिडियोमा दिनेछु भन्दै आजलाई म प्रेम नेपाली तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।